श्री राधे। हरि ओम ओम जय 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 श्री राधे। ओम हरि ओम श्री राधे। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। सर्वमंगलमांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमोस्तुते। करारविन्देन पदारविन्दम् मुखारविन्दे विनिवेशयन्तम् वटस्य पत्रस्य पुटे शयानम् बालं मुकुन्दं मनसा स्मरामि। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना। अन्यांश्च हस्तचरणाश्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यम्। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर, जय जय माखन चोर।
परब्रह्म परमात्मा अखिलेश्वर चराचर जगतका अधिपति नायक, हामी सबैका प्राण प्रदायक सच्चिदानन्द रूपा नित्य निकुञ्ज बिहारी बिहारिणी युगल सर्वेश्वर श्री राधा कृष्णको चरणबिन्दमा कोटि कोटि वन्दन। सद्गुरुदेव महाराजीको चरणबिन्दमा प्रणाम। आमन्त्रित देवी देवता सबैमा नमन वन्दन। वरण भएर बस्नुभएका आचार्यगण गुरुगण सबैमा प्रणाम वन्दन। सम्पूर्ण कलाकारगण, आयोजक परिवार, कर्ता परिवार सबैमा प्रणाम वन्दन। राष्ट्रदेव पशुपतिनाथको चरणबिन्दमा कोटि कोटि वन्दन। नेपाल आमाको चरणाबिन्दमा कोटि कोटि नमन। विभिन्न टेलिभिजन सामाजिक सञ्जालको माध्यमले हामीलाई दिव्य कथाको रसास्वादन गरेर बस्नुहुने सबै सबै कथा प्रेमी भागवत भक्तजन सबैमा नमन वन्दन गर्दै यस पावन भूमि नेपाल आमाको पावन काखमा राष्ट्रदेव पशुपतिनाथको दिव्य आँगनीमा बागमती माताको तटमा श्रीमद् भागवत रूपी ज्ञानगंगामा स्नान गर्न पाल्नुभएका सबै सबै भगवानका परम भक्तहरू, हजुरहरू भित्र विराजमान हुनुभएको भगवानलाई कोटि कोटि वन्दन गर्दै यस मञ्चको तर्फबाट सबैमा प्रेम सहितको न्यानो अभिवादन। राधे राधे, हर हर महादेव। राष्ट्रदेव पशुपतिनाथको, देवादिदेव महादेवको, आजको आनन्दको, श्रीमद् भागवत महापुराणको
जय हो, जय हो, जय, जय हो।
आउनुहोस् केही क्षण भगवान नाम गुन्जयमान गरौँ, भगवानको नाम कीर्तन गरौँ, तत्पश्चात दिव्य कथामा प्रवेश गर्छौँ। मन र वाणीलाई पवित्र गराउने भगवान नाम कीर्तन जो यस दिव्य कथा श्रवण गर्न जाँदै हुनुहुन्छ र यस दिव्य कथाको आनन्दको रसमा आँगनीमा जो हजुरहरू स्नान गर्न जाँदै हुनुहुन्छ, यो पावन पावन दिव्य कथाको कर्णद्वारा रसपान गर्न जाँदै हुनुहुन्छ, त्यो रसपान गरेर हृदय रूपी स्थानमा विराजमान गर्न भगवान नाम रूपी गंगाजलले केही क्षण प्रक्षालन गरेर आनन्दको रसमा प्रवेश गर्छौँ। श्री कृष्ण गोविन्द सबैले भन्नुहोला है। यस्तो अवसर कहाँ जुर्छ हजुर? पशुपतिनाथको चरणमा बसेर, माता जगत जननी गुजेश्वरी मैयाको चरणमा बसेर भगवान नाम लिने अवसर प्राप्त भएको छ। सबैले गाउनुहोला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण लक्ष्मी नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव।
हे मुक्ति नारायण वासुदेव।
हे मुक्ति नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
जय श्री राधे।
हरि बोल। सबैले मिठो मिठो तालीले सेवा गर्नुहोला मेरो माता।
हे सत्यनारायण वासुदेव।
हे सत्यनारायण वासुदेव।
हे सत्यनारायण वासुदेव।
हे सत्यनारायण देव।
हे लक्ष्मी नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे हरे, हे नाथ नारायण वासुदेव।
जय हो। सबैले ताली। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव।
हे बद्री नारायण वासुदेव।
हे बद्री नारायण वासुदेव।
हे मुक्ति नारायण वासुदेव।
हे मुक्ति नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव। हे लक्ष्मी नारायण वासुदेव। श्री हरि भगवान को, देवाधिदेव
जय जय हो।
श्री पशुपतिनाथ को, श्री मुक्तिनाथ को, शालिग्राम भगवान को, गौ माता को, नेपाल आमा को, बागमती मैया को, गुजेश्वरी धाम को, भैरव बाबा को, आजको आनन्दको, भक्त र भगवानको, हर हर महादेव शम्भो।
जय। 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 जय हो। जय। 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 जय हो। जय हो। महादेव शम्भो।
यत्फलं नास्ति तपसा न योगेन समाधिना, तत्फलम लभते सम्यक कलौ केशव कीर्तनात्। सत्ययुग, त्रेतायुग, द्वापर युगमा ठुला ठुला यज्ञ, अनुष्ठान, होम होमादि, तपस्या, तप गर्दा जुन फल प्राप्त हुन्थ्यो, यो कलिकालमा केही क्षण मात्र पनि समर्पण भावले भगवानको नाम कीर्तन गर्दा त्यही फल प्राप्त हुन्छ। कलौ केशव कीर्तनात्। प्रेमले भन्नु हर हर महादेव। आज एकै क्षण मात्र पनि यस्तो पावन दिनमा हामी बसेर भगवानको नाम लिँदैछौँ, यस्तो पावन तीर्थस्थलमा बसेर लिँदैछौँ जहाँ राष्ट्रदेव पशुपतिनाथ विराजमान हुनुहुन्छ र यस्तो पावन तीर्थमा बसेर भगवानको नाम स्मरण गरेका छौँ। अनि पावन दिन आज कुशे औँसी, आज ब्राह्मण देवहरूले हजुरहरूका घरमा कुश ल्याइदिनु होला, पावन पवित्र। र साथसाथमा आज पिता तीर्थ, पिताजीको मुख हेर्ने दिन त भन्छौँ, मैले त बार बार भन्छु, एक दिन होइन सदा सर्वदा हेर्नुपर्छ। विशेष सम्मान गर्ने दिन आज। यस्तो विशेष दिनमा हजुर सबैलाई कुशे औँसी र बुवाको मुख हेर्ने दिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना, हजुर सबैलाई शुभकामना। र आज विशेष हाम्रो सबैका सयौं सयौं बालबालिकालाई एउटा पिताको भूमिका निर्वाह गर्न कति कठिन छ। एउटा सन्तानलाई त पिताजीले आफ्ना इच्छा मारेर, आफ्ना चाहनाहरूलाई एक छेउमा मिल्काएर सन्तानको खुसीलाई, मुस्कानलाई ल्याउनको लागि जीवन अर्पित गर्नुहुन्छ। त्यस्ता सयौं बालबालिकालाई कहिले जाजरकोटबाट, कहिले डडेलधुराबाट, कहिले कहाँ कहाँबाट उठाएर ल्याएर आफ्नो छत्र छायामा सेवा गर्नुहुने यस यज्ञका संकल्पकर्ता, ती साना साना बालबालिकाका पिता यज्ञ शिरोमणि बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजजीलाई एकपटक जोरदार तालीले सम्मान गर्नुहोला। सबैले दुई हात माथि गरौँ। धेरै बालबालिकाहरूलाई सेवा गर्नुभएको छ। यस्तो पिताजीको हेर्नुहोस् त, आमा भन्न बरु आमा छ नि, आमा शब्द यसै पनि महान। आमाहरूले आफ्ना छोराछोरीलाई साडीको लप्कोमा पनि सुताउनुहुन्छ, बाबाहरूलाई अझ कठिन पर्छ कि, तर त्यो कठिनतालाई पनि सहस्र स्वीकार गरेर सहज बनाएर लिएर हिँड्न सक्ने व्यक्तित्व हुनुहुन्छ। धेरै धेरै सम्मान छ, हृदयबाट शुभकामना छ। यस्ता कार्यमा हजुरका हातहरू अगाडि बढिरहन्, धेरै बालबालिकाहरूले बाबा भन्न सकुन्। यस्तो दिव्य कर्ममा हजुर जुट्नु भएको छ। हजुरका हातहरू कहिल्यै नथाकुन्। भगवानसँग प्रार्थना गरौँ, पशुपतिनाथसँग प्रार्थना गरौँ र अब दिव्य कथालाई हामी प्रवेश गर्छौँ, दिव्य कथामा अगाडि बढ्छौँ। त हिजो हामीले कथामा श्रवण गरेका थियौँ, कलियुग पाँचवटा स्थानमा विराजमान छ। पाँच स्थान महाराज परीक्षितले प्रदान गर्नुहुन्छ। पहिले चारवटा स्थान दिनुभयो, पछि म भित्र एउटा राम्रो गुण छ, जो कलियुगमा भगवान नाम कीर्तन गर्छ उसको पनि परम गति सम्भव छ भनेपछि परीक्षितले पाँचौं स्थान दिने शर्त अनुसार, वचन अनुसार सुवर्णमा वास दिनुहुन्छ। पहिलो स्थान थियो मदिरालय, दोस्रो स्थान थियो जहाँ हत्या हिंसा हुन्छ, तेस्रो स्थान थियो जहाँ परस्त्री गमन हुन्छ र चौथो स्थान थियो जहाँ जुवा तास खेलिन्छ र पाँचौं स्थान थियो जहाँ अधर्मले कमाएको सुवर्णमा वास होस्। तब कलियुगले सबभन्दा पहिले परीक्षित महाराजलाई नै आक्रमण गर्दछ। परीक्षित महाराजको दिव्य दरबारमा एउटा सुनको मुकुट थियो जो कंसको ससुरा जरासन्धलाई उद्धार गरेपछि भीमसेनले त्यो मुकुट लिएर आउनु भएको थियो। त्यो सुनको मुकुटमा गएर कलियुग विराजमान भयो र एक दिन परीक्षित महाराज जब आफ्ना पूर्वजहरूले गरेको कृतिहरूलाई हेर्दै जाँदा त्यो मुकुट देखेपछि बडो दिव्य सुन्दर सुन्दर मुकुट शिरमा लाउन इच्छा जाग्यो र आफ्नो मुकुट उतारेर त्यो मुकुट शिरमा लगाउनु मात्रै भएको थियो। कलियुग यसरी हावी भयो कि अब महाराज परीक्षितलाई शिकार गर्न मन लाग्यो। वन गमन, वनतर्फ प्रस्थान गर्नुभयो। जाँदा एक्लै हुनुभयो, छुट्दै गए, सबै साथीहरू छुट्दै गए, एक्लै अगाडि बढ्दै जानुभयो। प्रचण्ड गर्मी छ, जाँदै गर्दा बडो जोडले प्यास लाग्यो। पानीको याचना गर्दै अगाडि बढ्नुभयो। कहाँ जाउँ कहाँ जाउँ, एउटा सानो कुटी, सुन्दर कुटी देख्नुहुन्छ। पक्कै पनि कोही ऋषिमुनिको स्थान होला, गएर पानी लिन्छु, पानी मागेर पिउँछु भनेर जानुभएको। तब त्यहाँ भित्र प्रवेश गर्दा समीक नाम गरेका मुनि ध्यानमा लीन हुनुहुन्छ, तपस्या गरेर बस्नु भएको छ एकदम। त त्यही समयमा तपस्यामा लीन हुनुभएका ऋषि गएर परीक्षित महाराजले पानी माग्नुभयो, बार बार बोलाउनुभयो, तर समाधि लागेका ऋषिलाई पत्तै भएन, थाहै भएन। समाधि लीन हुनुहुन्थ्यो। तब राजालाई क्रोध आयो। राजाले के गर्नुभयो, छेउमा एउटा मरेको सर्प रहेछ, त्यही सर्पलाई उठाएर ऋषिको गलामा लगाइदिनु भयो र हिँड्नुभयो। यता यो दृश्य चाहिँ समीक मुनिका पुत्र श्रृङ्गी ऋषिका एक सखाले देखेछन्। दौडी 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 गएर सुनाएछन्। के भनेछन्, तिम्रो पिताजीको गलामा कसैले मरेको सर्प लगाएर गयो। अब श्रृङ्गी ऋषिलाई क्रोध आयो, मेरो पिताजीको यत्रो अपमान, आज म त्यो व्यक्तिलाई श्राप दिन्छु। हातमा जल लिनुभयो, अभिमन्त्रित गर्दै श्राप प्रदान गर्नुभयो। आज बडो क्रोधित भएर श्रृङ्गी ऋषि भन्नुहुन्छ, इति लङ्घित मर्यादम तक्षक सप्तमे हनि दंशति स्म कुलङ्गारा चोदितो मे ततद्रुहम्। जसले मेरो पिताजीको गलामा मरेको सर्प लगाइदियो त्यो व्यक्तिलाई आजको ठिक 7 दिनमा तक्षक नाम गरेको नागले डसेर मृत्यु होस् भनेर श्राप दिनुहुन्छ। यति श्राप दिएर रुँदै रुँदै घरमा आउनुभयो। ऋषि समाधिबाट बाहिर आउनुभयो। तब पुत्र रुँदै गरेको देखेर सबै वृत्तान्त सोध्नुभयो। श्रृङ्गी ऋषिले सबै वृत्तान्त बताइदिनुभयो। समीक मुनिले विचार गर्नुभएछ, यस्तो डरलाग्दो श्राप किन दियो बाबु, कसलाई दियौ त, म अन्तर्दृष्टिद्वारा हेर्नेछु भनेर हेर्नुहुन्छ त जसको राज्यमा बसेको, जसको राज्यमा रहँदै आएको नै महाराज परीक्षितलाई श्राप मिलेछ। 7 दिनमा मर्ने तक्षक नागले डस्ने श्राप मिल्यो। लौ यो खबर त पुर्याउन पर्छ भनेर हतार हतार भारद्वाज मुनिलाई बोलाउनु भयो र पठाउनु भयो। मुनिले गएर खबर गर्नुभयो परीक्षित महाराजलाई। उता परीक्षित महाराज आफ्नो दरबारमा पुगेर त्यो मुकुट भुइँमा मात्र राख्नु भएको थियो, ग्लानी भयो। लौ मैले आज कति नराम्रो कार्य गरेँ, एउटा सन्तको अपमान गरेँ। भित्रभित्र ग्लानी हुँदै थियो। ठिक्कै सन्त आउनुभयो, सब जानकारी गराउनुभयो। अब महाराज परीक्षित कस्तो हुनुहुन्छ हेर्नु, स्वभाव कस्तो हुनुपर्छ एउटा राजाको, राज्य गर्ने व्यक्तिको स्वभाव कस्तो छ कि आजको 7 दिनमा मर्दैछु भन्ने थाहा पाउने बित्तिकै तुरुन्तै तुरुन्तै आफ्नो पुत्र जन्मेजयलाई बोलाउनु भयो र राज्य गद्दीमा राखेर राज्य अभिषेक गरेर अब वन प्रस्थान गर्न लाग्नुभयो। हेर्नुहोस् त, ल हेर्नुहोस्, हजुरलाई आजको 7 दिनमा मर्दैछु भन्ने थाहा भयो भने के गर्नुहुन्छ? हजुर यता हेर्नु न, हजुर के गर्नुहुन्छ? अलि बोल्नु न हजुर। आज व्रत हो होइन नि?
राधे राधे भन्नु त, अझ प्रेमले भन्नु, अझ राधे राधे। हजुर 7 दिनमा मर्दै हुनुहुन्छ भनिदियो कसैले भने के गर्नुहुन्छ? राम राम राम, कहाँ घर छोडेर जङ्गलतिर जाने होला? होइन, त्यो ब्याङ्कमा भएको पैसा कसलाई दिने, जग्गा कसलाई बाँड्ने होला? अनि 7 दिन पनि होइन, 3 दिनको दिन हस्पिटलाइज गर्नुपर्छ चिन्ताले। 7 दिन त 7 दिनमा मर्ने थाहा छैन, भरे बेलुका हो कि भोलि बिहान मृत्यु हो यो पनि थाहा छैन, 7 दिन पनि आयु छ कि छैन यो पनि थाहा छैन। तर पनि परीक्षित जस्तो राजा हेर्नुहोस् त, थाहा पाउनुभयो नि मैले 7 दिनमा मर्नु छ, तुरुन्तै पुत्रलाई राज्य छोड्नुभयो। एउटा योगीको भाँति आज घर छोडेर गङ्गाको तटतर्फ प्रस्थान गर्नुहुन्छ। यस्ता हुनुहुन्छ परीक्षित महाराज। र बाटोमा जसलाई भेट्नुहुन्थ्यो एउटै प्रश्न गर्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो? 7 दिनमा मर्नेले के गर्नुपर्छ? एउटै प्रश्न। तब कसैले उत्तर दिनु भएन। गङ्गाको तटमा सब भेला भए, एकत्रित भए। त्यति बेला एक सुन्दर बालक, भर्खरको नवयुवक बालक आगमन हुन्छ। तत्राभवत् भगवान व्यास पुत्रो। कसको आगमन भयो? व्यासजीका पुत्र यानि सुखदेवजी महाराजको आगमन भयो। बोल्नु सुखदेवजी महाराज की
जय हो।
यस्तो सुन्दर भेष छ, यस्तो सुन्दर स्वरूप छ, जसलाई देख्न साथ व्यासजी उठेर पनि नमन गर्नुहुन्छ, व्यासजीका पिता पराशरजी पनि उठेर नमन गर्नुहुन्छ। सबै सबै ऋषिगणहरूले नमन गरे, सबैले वन्दन गरे। परीक्षितको मनमा लाग्यो कि अब मलाई मेरो प्रश्नको उत्तर दिन सक्ने यही व्यक्ति हुन सक्छ, अरू कसैले मेरो प्रश्नको उत्तर दिन सक्दैन। गएर प्रश्न गर्नुभयो, 7 दिनमा मर्नेले के गर्नुपर्छ? तब सुखदेव स्वामी भन्नुहुन्छ, वर्यानेश ते प्रश्नः कृतो लोकहितं नृप। अरे राजन, तिमीले जुन प्रश्न सोध्यौ यो हरेक मनुष्यको लागि यसको उत्तर आवश्यक छ रे। 7 दिनमा मर्नेले के गर्न पर्छ? हेर्नु त, हाम्रो शास्त्रले मृत्युको पनि तयारी गर भन्छ क्या, मृत्युको पनि तयारी गर भन्छ। त्यही भएर म बार बार हजुरहरूलाई अनुरोध गर्छु, सम्भव भएसम्म त्यो अन्तिम समयलाई स्मरण गर्दै केही न केही पुण्यका कार्यहरू गर्नुहोस्, ताकि त्यो अन्तिम समय हाम्रो राम्रो बनेर जाओस्। श्रीहरि भगवानको, कृष्ण कन्हैयालालको, भागवत भगवानको हरि।
जय हो। जय। जय हो।
जीवन शून्य हो, जीवन शून्य हो, लाने आखिर सबले उही पाप पुण्य हो।
जीवन शून्य हो, जीवन शून्य हो, लाने आखिर सबले उही पाप पुण्य हो। जीवन शून्य हो, जीवन शून्य हो, लाने आखिर सबले उही पाप पुण्य हो।
हरि बोल। सबैजना नाचौँ है। आहा, कति राम्रो।
जय हो।
जय बसौँ।
जय
श्रीमद्भागवत महापुराणको आजको आनन्दको।
जय हो जय।
आउनुहोस् समादरणीय भक्तजन, अब विलम्ब नगर्दै कथामा फेरि पनि प्रवेश गरौँ। त यस प्रकार आज महाराज परीक्षित जसले प्रश्न गर्नुहुन्छ, तब श्री सुखदेव स्वामी बडो प्रेमसँग भन्नुहुन्छ, तिमीले बडो सुन्दर प्रश्न सोध्यौ, तर जो 7 दिनमा मर्नेले के गर्नुपर्छ भन्दैछौ, 7 दिन त धेरै परको कुरा। यदि मनुष्यमा तीव्र इच्छा भयो भने 2 घडी पनि मुक्ति हुनको लागि काफी छ रे। एक घडीमा 24 मिनट जति हुन्छ, 2 घडीभित्रमा पनि मुक्ति हुन सक्छ रे। प्रमाण दिनुहुन्छ, एक खटवाङ नाम गरेका राजा जो अयोध्याका नरेश थिए, उनले देवासुर संग्राममा देवताको पक्षबाट युद्ध गरेछन्। विजयश्री प्राप्त भएपछि सोधेछन्, मेरो आयु कति छ? देवताहरूले भनेछन्, हजुरको आयु मात्र 2 घडी छ, त्यसो भए मलाई तुरुन्त अयोध्या पुर्याइदिनुहोस्। देवताहरूले अयोध्या पुर्याइदिए। खटवाङ महाराजले आफ्नो पुत्रलाई राजगद्दीमा राखेर सरजू नदीको तटमा गएर आज 2 घडी मात्र 2 घडीमा भगवत तत्व भगवत धाम प्राप्त गर्नुभयो। त्यही भएर यो धरामा पनि सुख, परलोकमा पनि मुक्ति चाहिएको छ भने हे नरेश तिमी के गर, बडो सुन्दर गरी भन्नुहुन्छ, अकाम सर्वकामो वा मोक्ष काम उदार तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। धन नहुनेले कुबेरको खुब प्रार्थना गर्छन्, सन्तान नहुनेले प्रजापतिको प्रार्थना गर्छन्, तर तिमी के गर, पूर्ण पुरुषोत्तम भगवान श्री हरिको ध्यान गर। आज खुब प्रेमसँग यहाँ वर्णित गर्नुहुन्छ र उनै भगवानको स्वरूप, जुन स्वरूप साक्षात भागवत मानिन्छ, त्यही कथालाई म तिमीलाई सुनाउँछु, तिमी ध्यान दिएर सुन। यही कथा भगवान श्रीहरिले चतुर्श्लोकी भागवत श्री ब्रह्माजीलाई दिनुभयो, त्यही भागवत ब्रह्माजीले श्री नारदजीलाई दिनुभयो, श्री नारदजीले व्यासजी महाराजलाई प्रदान गर्नुभयो, व्यासजी महाराजले चतुर्श्लोकी भागवतलाई 18,000 श्लोकमा वर्णन गर्नुभयो र त्यही भागवत मलाई यानि सुखदेव स्वामी भन्दै हुनुहुन्छ प्राप्त भयो र सो भागवत तिमीलाई म आज सुनाउँछु, जसका 10 लक्षण छन् रे। अत्र सर्गो विसर्गश्च स्थानं पोषणमूतयः मन्वन्तरे शानुकथा निरोधो मुक्तिराश्रय। खुब प्रेमसँग 10 लक्षण जो तेस्रो स्कन्ददेखि अगाडि वर्णित छ। र यहाँ भन्नुहुन्छ, म तिमीलाई त्यही कथा सुनाउँदैछु अब, जुन कथा विदुरजीलाई मैत्रेयजीले सुनाउनु भएको थियो। मैत्रेय मुनिले सुनाउनु भएको त्यो बडो सुन्दर भाव कथा म तिमीलाई सुनाउँछु है भन्नुभयो। तब यहाँ शौनक मुनिले प्रश्न गर्नुभयो सूतजी महाराजलाई, यो विदुरजी को हुनुहुन्छ, विदुरजीको छोटो परिचय दिनुहोस् न हजुर भन्नुभयो। त विदुरजीको परिचय यहाँ दिनुहुन्छ। विदुरजी हस्तिनापुरको प्रधानमन्त्री हुनुहुन्छ। जब कौरवहरूले पाण्डवमाथि गरेको व्यवहार देख्नुभयो, गलत व्यवहार, तब विदुरजीको मनमा लाग्यो यस्तो स्थानमा बस्न उचित छैन। हेर्नुहोस्, मूर्खको भिडमा विद्वान बस्यो भने पनि मूर्ख नै कहलाउँछ रे, तर एउटा मूर्ख विद्वानको भिडमा बस्यो भने त्यो विद्वान नै कहलाउँछ रे, जबसम्म उसले मुख खोल्दैन तबसम्म रे। आज विदुरजी के विचार गर्नुहुन्छ, म यहाँ रहेँ भने मलाई पनि यो कौरवहरूको गुण कता न कता ममा पनि सर्छ।
मैले यहाँ बस्नु उचित छैन, तर म वनमा गएर बस्छु, वनमा म कन्दमूल खान्छु, तर म कर्तव्यबाट पछाडि हट्दिनँ। काम गर्न, कर्तव्य गर्न, कर्म गर्न चाहिँ म यहाँ आउँछु भन्नु। विदुरजी पत्नीको साथमा वनमा गएर बस्नुहुन्छ। यता पाँच पाण्डवले शर्त बमोजिम 12 वर्ष वनवास, 1 वर्ष अज्ञातवास बिताए। तब भगवान श्री कृष्णलाई भनेछन्, अब हजुर हाम्रो दूत बनेर जानु पर्यो र दुर्योधनलाई गएर समाचार पुर्याउनु पर्यो। भगवान पाँच पाण्डवको दूत बनेर दुर्योधन महाराज कहाँ आउनुभयो? भारी सभा लागेको छ। दुर्योधन महाराजले खुब स्वागत गरे। भगवान आउनुभयो, आएर सूचना दिनुभयो, म आज पाँच पाण्डवको दूत बनेर आएको छु दुर्योधन। तिमीले भने बमोजिम पाण्डवहरूले 12 वर्ष वनवास बिताए, 1 वर्ष अज्ञातवास पनि बिताए। अब शर्त बमोजिम उनीहरूको राज्य फिर्ता गर। तब दुर्योधनले के भन्यो, युद्ध नगरी त म सियोको टुप्पो बराबर पनि जमिन दिन्न है, मसँग पहिला युद्ध गर्नु पर्यो। भगवान भन्नुहुन्छ युद्ध नगर, शर्त बमोजिम तिमी राज्य दिन सक्दैन भने कुनै ठाउँको 5वटा गाउँ देऊ, त्यो 5 गाउँ दिन सक्दैन भने एउटा गाउँ त देऊ। दुर्योधन मान्न तयार भएन। त भगवानले भन्नुभयो त्यसो भए युद्ध गर्नको लागि तयार भएर बस भनिदिनु। दुर्योधनलाई क्रोध आयो, जुरुक्कै उठ्यो, आफ्ना सैनिकहरूलाई आदेश दियो कि आज कृष्ण पाण्डवको दूत बनेर आएका छन्, यिनलाई बन्दी बनाएर राख। जब दुर्योधनका सैनिकहरू दौडिएर आएर बन्दी बनाउन लागे, भगवान भन्नुहुन्छ महाराज कंसको दरबारमा मातापितालाई बन्दी बनाएर राखेको ठाउँमा त सबै सबै द्वार खुलेर त्यो बन्धनबाट मुक्त भएर भगवान जन्म लिनासाथ कहाँ पुग्नुभयो? आज तिमीले मलाई बन्धन गर्ने, ल बन्धन गर भनेर भगवान विराट रूपमा आइदिनु भयो। भगवानको यस्तो स्वरूप देखेर दुर्योधन हतार हतार चरणमा परेर भन्छन्, प्रभु कहिलेकाहीँ गल्ती भइहाल्छ, बरु अहिले भर्खर भोजन तयार छ, जाउँ भोजन गर्न भनेर फकाउन थाल्यो। भगवानले विचार गर्नुभयो, भोजन गर्न कि त प्रेम चाहियो कि त भोग चाहियो। दुर्योधनको साथमा दुवै कुरा छैन, न प्रेम छ न श्रद्धा छ। अहिले एकछिन अगाडि बाँध्न तयार थियो। भगवान भन्नुहुन्छ यस्तोको घरमा त भोग पनि छैन, जहाँ नेत्रमा प्रेम छैन त्यो घरमा गएर के भोजन गर्ने? दुर्योधन समक्ष भगवान भन्नुहुन्छ, दुर्योधन मलाई भोग छैन र आज मलाई भोजन गर्ने निम्तो विदुरजीको घरमा छ भन्नुभयो। विदुरजीले यति सुन्ने बित्तिकै उठेर भाग्नुभयो, दौडिनुभयो, किन घरमा भोजन छैन, वनमा बस्नु भएको छ, आज कृष्ण हाम्रो घरमा भोजन गर्न आउँदै हुनुहुन्छ। दौडिएर पत्नीलाई गएर भन्नुभयो, पत्नी स्नान गर्न थाल्नु भएको थियो। यता विदुरजी भोजन केही मेवा मिश्री पाउँछु भनेर जानुहुन्छ, भगवान आइपुग्नुभयो। जब भगवान आइपुग्नुभयो तब विदुरानी हतार हतार बिछौना बिछाइदिनुहुन्छ। जुन अवस्थामा स्नान गर्दै हुनुहुन्थ्यो त्यही अवस्थामा स्वागत गर्न आइपुग्नुहुन्छ। भगवानले त्यो बेहोसी देख्नुभयो, आफ्नो पिताम्बरलाई आदेश दिनुभयो, त्यो शरीरलाई लपेट्ने आदेश दिनुभयो। विदुरानी गएर भान्सामा हेर्नुहुन्छ, केही पनि छैन भोजन गर्ने, के दिउँ त प्रभुलाई? काँचो केरा छ, हतार हतार बोकेर ल्याउनु भयो, भन्नुहुन्छ प्रभु यो काँचो केरा छ, म हजुरलाई भोग लगाउनलाई पकाएर लिएर आउँछु है। भगवान भन्नुहुन्छ मलाई यति जोडसँग भोक लागेको छ कि त्यो पकाउन्जेल पनि म भोक थाम्न सक्ने अवस्था छैन। तब विदुरानीले त्यही काँचो केरा छिल्का निकालेर भगवान समक्ष दिन लाग्नुहुन्छ। भगवानले केराको बोक्रा खान थाल्नुभयो। केरा जति भुइँमा, केराको बोक्रा जति भगवान पान गर्दै हुनुहुन्छ। जोरदार तालीले सम्मान गर्नुहोला। यस्तो कार्यमा अझै हजुरका हातहरू बढिरहन्। भगवानले यसै गरी सधैँभरि हामीलाई पनि यस्तो भक्तिमा लगाउने प्रेरणा दिइरहनुहोस्। उहाँहरूका हातहरू कहिल्यै नथा। एक दिन त जाने हो संसार छोडेर,
एक दिन त जाने हो संसार छोडेर,
पिंजडा तोडेर पंछी उडेर,
पिंजडा तोडेर पंछी उडेर,
धन र सम्पत्ति घरमै झोलामा,
धन र सम्पत्ति घरमै झोलामा,
बाँसको डोलामा लान्छन् खोलामा,
बाँसको डोलामा लान्छन् खोलामा।
भर नपर भर नपर, जान्छ पंछी उडेर गुडा छोडेर।
भर नपर भर नपर, जान्छ पन्छी उडेर गुँड छोडेर।
सबैले दुई हात माथि गरेर हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे हरे।
हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे हरे। जय हो।
खै कुन्नी केमा हो संसार भुलेको,
खै कुन्नी केमा हो संसार झुलेको,
खै कुन्नी केमा हो संसार भुलेको,
खै कुन्नी केमा हो संसार झुलेको,
किन हो चटक्कै धर्म भुलेको।
किन हो चटकै धर्म भुलेको।
बिहान फुल फुली साझा झर्दैछन्,
बिहान फुल फुली साँझ झर्दैछन्,
मान्छेले मर्दैन
राम हरे राम हरे हरे।
दुई दिनको जिन्दगी मरी जाने हो,
दुई दिनको जिन्दगी मरी जाने हो,
दुई दिनको जिन्दगी मरी जाने हो,
दुई दिनको जिन्दगी मरी जाने हो।
आखिरी अर्कैले बोकी लाने हो।
आखिरी अर्कैले बोकी लाने हो।
कहिले नि बसेनौ राम बोलेर,
कहिले नि बसेनौ राम बोलेर,
घाटैमा लागेर फाल्छन् पोलेर।
घाटैमा लगेर फाल्छन् पोलेर।
जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लागि फाल्छन् पोलेर।
जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर।
जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लागि फाल्छन् पोलेर।
जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर।
हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे हरे,
हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे हरे।
हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे हरे।
हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे हरे।
श्री हरि भगवानको आजको आनन्दको बस्नुहोस्।
जय जय हो,
कृष्ण कन्हैयालालको
जय हो,
आजको आनन्दको।
जय हो।
ल आउनुहोस्, सब दिव्य कथामा फेरि प्रवेश गरौँ। सबैजना शान्त भएर कथा श्रवण गर्नुहोला। र हजुर सबैलाई विनम्र अनुरोध छ, यो कथा आज हामी चौथो दिनमा आइपुगेका छौँ। भगवानको कथा त निरन्तर 40 दिनदेखि चलिरहेको छ र म चाहिँ यहाँ हजुरहरूको लागि तीज विशेषको निमित्त यहाँ आइपुगेको छु। र आज भक्तजनहरू धेरै उपस्थित हुनुहुन्छ, अझ धेरैभन्दा धेरै उपस्थित रहनुहोला, सबलाई खबर गर्नुहोला। यसपालिको तीज पशुपतिमा मनाउने हो भनेर सबैजना आउनुहोला। आज चौथो दिनमा हामी प्रवेश गर्दैछौँ। म 9 दिनसम्म यहाँ रहन्छु। 12 गतेसम्मको यो दिव्य उपस्थिति भव्य बनाउनुहोला, सबैलाई जानकारी गराउनुहोला। प्रेमले भनौँ राधे राधे। भगवानले अब अगाडि कथा प्रसङ्गमा प्रवेश गरौँ। भगवानले सोच्नुभएछ, यहाँ उनै विदुरजी पछि तीर्थयात्रामा निस्किनुहुन्छ र मैत्रीजीले यो कथालाई श्रवण गराउनुहुन्छ र त्यही कथा सुखदेवजी पनि परीक्षित महाराजलाई सुनाउँदै हुनुहुन्छ। भगवानले एकपटक सोच्नुभएछ, एकोहं बहुस्यामः, म एउटाबाट धेरै बन्दछु भनेर भगवानले अब आफ्नो नाभि कमल, नाभिबाट कमल पुष्प प्रकट गर्नुहुन्छ र त्यहाँ ब्रह्माजीको प्रादुर्भाव हुन्छ। ब्रह्माजी सबैतिर हेर्नुहुन्छ, चार शिर छ। मलाई कसले उत्पत्ति गर्यो, कसले जन्म दियो, म कसरी यहाँ आएँ? त्यो कमलको बीच भागबाट, कमल पुष्पको बीचको जो नली छ त्यसबाट जरासम्म खोज्नको लागि खुब जानुहुन्छ हजारौं वर्षसम्म, तर सम्भव भएन। फर्केर आउनुभयो, तपस्या गर्नुभयो। तपस्या गरिसकेपछि तब आकाशवाणी भयो, ब्रह्मा तिमी सृष्टि विस्तार गर, तिमी सृष्टिकर्ता हो, म प्राण अर्पित गर्नेछु भनेर भगवानले भन्नुभयो। तब ब्रह्माजीले सृष्टि विस्तार गर्न लाग्नुहुन्छ र सनक सनन्दन सनातन सनत कुमार प्रकट गर्नुहुन्छ। चार ऋषिहरूलाई सृष्टि विस्तारमा सहयोग माग्नुहुन्छ। चारै ऋषिहरू शिर हल्लाउनु भयो, हामी भगवानको भजन गर्ने भन्नुभयो। भृगुटी टेढी भयो ब्रह्माजीको, बीचबाट नील लोहित बालकको जन्म भयो र जन्मन साथ सबै रुलोद देवानाम पूर्वजो भगवान भवः। रुँदै रुँदै नाम सोध्नुहुन्छ, तब सबैले रुद्र भनेर पुकार्न लाग्छन्। बोल्नुहोस् रुद्र भगवानको
जय हो,
देवाधिदेव महादेवको
जय हो।
भगवान शङ्करजीलाई फेरि सृष्टि विस्तारमा अगाडि बढाउनुहुन्छ। शङ्करजीले भूत प्रेत पिशाच गण साथमा लिनुहुन्छ। तब फेरि ब्रह्माजीले त्यो सृष्टिलाई रोक्नुभयो। अब फेरि आफ्नो शरीरबाट 10 मानस पुत्रहरू प्रकट गर्नुहुन्छ। तब पनि मनमा सन्तुष्टि भएन। तब दायाँ भुजाबाट मनु महाराज र देब्रे भुजाबाट शतरूपा महारानी प्रकट गर्नुभयो र भन्नुहुन्छ मनु महाराजलाई, हजुरहरू मिलेर अब सृष्टि विस्तार गर्नुहोस्। मनु महाराज भन्नुहुन्छ, सृष्टि गरे पनि राख्ने स्थान कहाँ छ त, कहाँ राखौँ? तब ब्रह्माजीले आदेश दिनुभयो, गएर पृथ्वीमा लगेर राख। त पृथ्वीमा राख्नलाई पृथ्वी त हुनु पर्यो नि। एउटा दैत्य छ, हिरण्याक्ष नाम गरेको दैत्य, त्यसले त पृथ्वी लगेर रसातालमा डुबाएर राखेछ भन्नुभयो। तब त्यति बेला ब्रह्माजीको नाकबाट, नासिकाबाट भगवान श्री नारायण बराह रूपमा प्रकट हुनुभयो। बोल्नुहोस् बराह भगवानको, बराह क्षेत्र धामको, कौशिकी मैयाको, सप्तकोशी गंगाको।
जय जय हो, जय जय हो।
बराह भगवान प्रकट हुनुहुन्छ र प्रकट भएर सिधा छलाङ मारेर जानुभयो र हिरण्याक्षको उद्धार गरेर पृथ्वीलाई जलमाथि स्थापित गर्नुहुन्छ। तब यहाँ प्रश्न गर्नुहुन्छ, यो हिरण्याक्ष को हो, कसरी जन्म भयो त्यसको? तब यहाँ हिरण्याक्षको जन्मको प्रसङ्ग छ। एकपटक कश्यप महाराज, जो कश्यप ऋषि हुनुहुन्छ, उहाँकी पत्नी हुनुहुन्थ्यो दिति। दिति माताले सन्ध्याको समयमा, साँझको समयमा के भन्नुभयो रे? पतिदेवलाई मलाई सन्तान दिनुहोस् भन्नुभएछ साँझको समय। कश्यप मुनि भन्नुहुन्छ, अहिले साँझको समय छ, सन्तान प्राप्तिको समय होइन यो। साँझको समय केही केही कार्यहरू गर्नु हुँदैन रे। राधे राधे भन्नु। केही केही कामहरू साँझमा नगर्नु, साँझमा भोजन नगर्नु, शरीर अस्वस्थ हुन्छ। साँझमा नपढ्नु, दृष्टि नेत्र खराब हुन्छ। साँझमा नसुत्नु, शरीर आलस्य हुन्छ। साँझमा सन्तान प्राप्तिको कार्य मैथुनी कर्म नगर्नु, सन्तान दैत्य जस्तो जन्मिन्छ। साँझको समयमा मलाई सन्तान चाहियो, सन्तान चाहियो भनेपछि मनु महाराजले सन्तान त दिनुभयो, तर दिति मातालाई श्राप पनि मिल्यो। साँझमा मैथुनी कर्म गरेको कारण तिम्रो गर्भबाट दैत्य जन्मिनेछन्, त्यो पनि दुईटा, एउटा होइन दुईजना। यस्तो दैत्य जन्मिन्छन्। सुन्न साथ दिति माताको मनमा लाग्यो, म त यस्तो सन्तानलाई जन्मै दिन्न, गर्भमै राख्नु पर्यो भनेर 100 वर्षसम्म राख्नु भएछ। तब स्वयं भगवान यी दैत्यहरू कोही होइनन्, भगवानका पार्षद जय विजय हुन् भन्ने थाहा भएपछि भगवान नै यिनीहरूको उद्धारलाई आउनुहुनेछ भनेपछि बल्ल जन्म दिनुहुन्छ र ती दुई दैत्य हिरण्याक्ष र हिरण्यकश्यप हुन्छन्। त्यही भएर साँझको समयमा कश्यपजी भन्नुहुन्छ, एषा घोरतमा बेला घोराणाम घोर दर्शना चरन्ति यस्यां भूतानि भूते सानुचराणिह। यो साँझको समय त भगवान शंकर पनि आफ्ना भूत प्रेत गणको साथमा घुम्नुहुन्छ अरे साँझमा। लक्ष्मी माता पनि भक्तको द्वारमा जानुहुन्छ। त्यस्तै साँझको समयमा दीपक प्रज्वलित गरेर दियो बालेर भगवानको स्वागत गर्नु रे, लक्ष्मीको स्वागत गर्नु रे। हजुरहरू साँझमा दियो बाल्नुहुन्छ कि बाल्नुहुन्न? खै कतिजना बाल्नुहुन्छ हेरौँ। राधे राधे भन्नु। अब हजुरहरूले आफ्ना छोराछोरीलाई पनि दीपक बाल्न सिकाउने, दीपक जलाउन सिकाउने है। कमसेकम आफ्ना छोराछोरी नाति नातिनालाई पनि दियो बाल्न सिकाउने, पूजा गर्न सिकाउने, बिहान सूर्यलाई जल चढाउन सिकाउने, माता पिताको चरणमा दण्डवत गर्न सिकाउने। र कहिले यही पशुपतिको घाट हो। कोरोनाको बेलामा एकजना बुवा आफ्नै पत्नीको लास अगाडि रोएर बस्नु भएको थियो। अनि बुवालाई कसैले प्रश्न गर्यो, बुवा हजुरका छोराछोरी छैनन्, कोही आएनन् साथमा, पत्नीको मृत्यु हुँदा सन्तान छेउमा छैन बुवा? सन्तान त थिए चारजना, चारवटा देशमा गएछन्। आज पत्नीको मृत्यु भयो, आमाको मृत्युमा चारैजना आइपुगेका छैनन्। आमा आफ्नो सन्तानलाई दिन सक्ने सबैभन्दा ठुलो उपहार नै संस्कार हो है। बाबा आज बुवाको मुख हेर्ने दिन छ, सन्तानसँग यही दक्षिणा माग्नु। सन्तानले राम्रो उपहार ल्याएर दियो भनेर प्रसन्न हुनुभन्दा पनि सन्तान संस्कारिलो छ भने गर्व गर्नु, खुसी हुनु, किनकि त्यो उपहार दिन सक्ने धन आउँछ जान्छ, तर संस्कार जीवनमा जो एकपटक आउँछ उसको जीवनभर रहन्छ। त्यो संस्कार जीवनमा दिने प्रयास गर्नुहोला। बिना संस्कारको व्यक्ति प्लास्टिकको फुल जस्तै हो, भगवानलाई चढाउन मिल्दैन, सजाउन मात्रै मिल्छ। त्यही भएर यही बिन्ती गर्छु म। र अगाडि बडो सुन्दर भावसँग ब्रह्माजीले पुनः सृष्टि प्रारम्भ गर्नुहुन्छ। छायाबाट कर्दम ऋषि प्रकट गर्नुभयो र कर्दम ऋषि यता ध्यानमा लिनुभयो। पछि भगवानले आएर दर्शन दिनुहुन्छ। मनु महाराजकी माइली पुत्रीसँग विवाह हुन्छ। पछि मनु महाराजकी माइली पुत्री देवहूति महारानी र कर्दम ऋषिबाट 9 कन्याहरूको जन्म हुन्छ र एक पुत्र प्राप्ति हुन्छ जसको नाम थियो कपिलदेव। बोल्नुहोस् कपिलदेव महाराजको।
जय।
कपिलदेव महाराजको जन्म भयो। कर्दम ऋषि ध्यानमा घर छोडेर वन प्रस्थान गर्न लाग्नुहुन्छ। तब आमा देवहूति रुँदा कपिल मुनिले सम्झाउनुहुन्छ, बडो प्रेमले सांख्य शास्त्रको ज्ञान दिनुहुन्छ, आमालाई सन्त स्वभाव राख्ने प्रेरणा दिनुहुन्छ र आमा सिद्धिप्रदा नामकी नदी बन्नुभयो। कपिलदेव पनि गंगा सागर प्रस्थान गर्नुहुन्छ। यता मनु महाराजकी अर्की पुत्री आकुति, जसको विवाह रुचि प्रजापतिसँग हुन्छ। पुत्रीका धर्मको अनुसार यज्ञ भगवान र दक्षिणा महारानीको जन्म हुन्छ र विवाह हुन्छ भने अगाडि प्रसूति माताको विवाह दक्ष प्रजापतिसँग हुन्छ र दक्ष प्रजापतिले भगवान शंकरको भारी सभामा अपमान गर्छन्। शंकरजीका वाहन नन्दी जसले श्राप दिनुहुन्छ तिम्रो शिर बाख्राको होस् भनेर, र शंकर बिनाको यज्ञ गर्छु भनेर दक्ष प्रजापति तयार हुन्छन्। दक्ष प्रजापतिले भोलेनाथ बिनाको यज्ञ गर्न तयार भए। तब यो खबर थाहा पाएर नारदजी जानुहुन्छ, जानकारी गराउनुहुन्छ। सती माता जिद्दी गर्नुहुन्छ, होइन म जान्छु प्रभु, एकपटक पिताजीलाई सम्झाउँछु भनेर सती माता जानुहुन्छ। तर दक्ष प्रजापतिले अझ धेरै भोलेनाथको अपमान गर्छन्। सती माता सुन्नै सक्नुहुन्न आफ्नो पतिदेवको अपमान, तब त्यही यज्ञकुण्डमा आफ्नो प्राण छोड्नुहुन्छ।
जब सती माताले प्राण छोड्नुभयो तब शिवगणहरूले यज्ञ विध्वंस गर्न लागे। नारदजीले जानकारी गराउनुभयो सती माताले प्राण छोड्नुभयो। भोलेनाथले शिरको जटालाई भुइँमा बजार्नुहुन्छ र वीरभद्र महाकाली प्रकट गर्नुहुन्छ। वीरभद्र महाकाली गएर यज्ञ विध्वंस गरेर दक्ष प्रजापतिको शिर चुडेर यज्ञमा हवन गरिदिन्छ। तब हाहाकार मचिन्छ, सबैजना दौडी दौडी गएर भोलेनाथलाई प्रार्थना गर्न लाग्छन्। तब भोलेनाथको प्रार्थना सुनेपछि भोलेनाथ प्रसन्न हुनुहुन्छ, आउनुहुन्छ। दक्ष प्रजापतिलाई बाख्राको शिर उल्टो गरेर जीवित गर्नुहुन्छ, यज्ञ पूर्ण गराउनुहुन्छ र सती मातालाई लिएर पृथ्वी भ्रमणमा निस्किनुहुन्छ। र भोलेनाथ आज हामी जुन भूमिमा बसेर कथा सुन्दैछौँ, बडो भाग्यमानी यो भूमिमा पनि भगवान शङ्करको पाइला परेको छ। यही भूमिमा भगवान पशुपतिनाथ प्रकट हुनुभएको छ र यहाँ भगवानको चरण परेको कारण हेर्नुहोस् त, सती माताको गुजद्वार पतन भएर गुजेश्वरी माता प्रकट हुनुभएको छ। बोल्नुहोस् गुजेश्वरी मैया की, पशुपतिनाथ भगवान की।
जय जय हो।
हजुर सबैले गुजेश्वरी माताको दर्शन गर्नु भएको छ? कतिजनाले गर्नु भएको छ हेरौँ। गर्नुहोस् नि। पशुपति दर्शन गरेपछि गुजेश्वरी पनि दर्शन गर्नुपर्छ, किन शङ्कर गौरी शङ्कर हो नि त। यति नजिक आएर पनि शक्तिपीठ दर्शन गर्नुभएको छैन भने अझै आउनुहोला, दर्शन गर्नुपर्छ। भगवान पशुपतिनाथको दर्शनसँगै गुजेश्वरी माताको पनि सँगै दर्शन गर्नु। गौरी मैया र पशुपतिनाथको दर्शन गर्दै बागमतीको जलले शिर अभिषेक गर्नु र नन्दी महाराजलाई सुटुक्क कानमा भन्नु आफूलाई के चाहिएको छ, के भन्न मन छ। सबैभन्दा पहिले नन्दी महाराजले भगवानलाई खबर पुर्याउनुहुन्छ। बोल्नुहोस् नन्दी भगवानको, देवादिदेव महादेवको, आजको आनन्दको।
जय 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 हो।
एवं दाक्षायणी हित्वा सती पूर्व कलेवरं जज्ञे हिमवता क्षेत्रे मेनायामिति शुश्रुमा। बडो सुन्दर यहाँ भगवानको दुई श्लोकमा शिव विवाहको प्रसङ्ग छ, जो सती माता फेरि पुनः हिमालय पर्वतकी पार्वती पुत्री पार्वती बनेर आउनुहुन्छ र फेरि भगवान शङ्करसँग विवाह हुन्छ। बोल्नुहोस् गौरी शङ्कर भगवानको, सियावर रामचन्द्र भगवानको, राधा कृष्ण भगवानको, आजको आनन्दको।
जय हो। जय हो। जय जय हो।
र आज विशेष दिन छ, आज बुवाको मुख हेर्ने दिन, आज खुसी औँसीको दिन। यो पावन दिनमा आफ्नो मातापिताको कसरी सेवा गर्नुपर्छ भन्ने एउटा विशेष झाँकी छ आज श्रवण कुमार। हजुरहरूले श्रवण कुमारको कथा सुन्नु भएको छ? कतिजनाले सुन्नु भएको छ? एकचोटि हात उठाउनु त। कतिले सुन्नु भएको छैन? ल राधे राधे भन्नु। श्रवण कुमार जसले आफ्नो मातापितालाई कस्तो सेवा गर्नुभयो। मातापिता जो दृष्टिविहीन हुनुहुन्छ, आँखा देख्न नसक्ने, तर एउटा कुरा विचार गर्नुहोस्, एउटा मन्दिरमा दृष्टिविहीन व्यक्ति पुग्नु भएछ के भगवानको दर्शन गर्नलाई। सबैजनाले मजाक उडाएछन्, अरे तिम्रो त आँखै छैन, के हेर्छौ त भगवानलाई, तिम्रो दृष्टि छैन, के हेर्न आएको तिमी, आँखा नभएको व्यक्ति पनि भगवानको दर्शन गर्न आउने भनेर सबले उपेक्षा गरेछन्। तब ती दृष्टिविहीन व्यक्तिले भनेछन्, म मन्दिर यस कारण आएको हुँ कि मैले त भगवानलाई देख्न सक्दिनँ, के भयो, तर मेरो प्रभुले मलाई देख्न सक्नुहुन्छ, त्यही भएर म यहाँ आइपुगेको हुँ, मेरो भगवानको निमित्त म यहाँ आइपुगेको हुँ। त्यस्तै आज श्रवण कुमारका मातापिता जो दृष्टिविहीन हुनुहुन्छ, तर त्यस्ता मातापितालाई बोकेर पुत्र श्रवण कुमार सबै तीर्थयात्रा लिएर जान्छन्, सबै तीर्थयात्रा पुर्याउँछन्। जाँदा जाँदै जाँदा जाँदै एक स्थानमा पुग्छन् जो सरजुको तट छ, सरजु नदी, अयोध्या। अयोध्यामा सरजु नदीको तटमा पुगेपछि वनमा बडो जोडले प्यास लाग्छ मातापितालाई। त्यो जोडले प्यास लागेपछि भन्छन्, पुत्र हामीलाई जल ल्याइदेऊ, हामी जल पिउन चाहन्छौँ। तब आफ्ना मातापितालाई एकैछिन यहीँ बस्दै गर्नुहोस् है भनेर पुत्र गए। सरजु नदीमा लोटा बोकेर गएछन् पानी उगाउनको लागि। त्यो लोटा जब जब डुबाए तब एक प्रकारको आवाज निस्क्यो। उता महाराज दशरथ त्यति बेला राजकुमार हुनुहुन्थ्यो, राजा हुनुभएको थिएन, राजकुमार हुनुहुन्थ्यो। अब उमेर त्यस्तै थियो, धनुष चलाउन सिक्दै हुनुहुन्थ्यो। त मेरो धनुष त सही ठाउँमा लाग्ने गरेको छ, आज म साँझको समय भए पनि धनुष लिएर जान्छु, आज चाहिँ जङ्गलमा कस्तो प्रकारले मैले शिकार गर्न सक्छु त भनेर महाराज दशरथ जाँदै हुनुहुँदो रहेछ। त्यही समयमा त्यो पानीको बुलबुल बुलबुल आवाज जो आयो, त्यो आवाज सुन्न साथ महाराज दशरथलाई लागेछ पक्कै पनि यही बाटोबाट सिंह आउँदैछ कि त बाघ आउँदैछ, कुनै जनावर आउँदैछ भनेर बाण छोड्नु भएको सिधा गएर श्रवण कुमारको छातीमा लाग्यो। ऐया भन्ने जो आवाज आयो सुन्न साथ लौ न मबाट भुल भयो भनेर दौडी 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 आज महाराज दशरथ पुग्नुहुन्छ। पुग्न साथ जब त्यो दृश्य देख्नुभयो तब श्रवण कुमारको मुखबाट एउटा आवाज आयो, मेरो गल्ती के थियो, मैले तिम्रो के बिगारेको थिएँ, तर प्राण छोड्दैछु, एउटा काम गरिदेऊ, त्यहाँ पर कुनामा मेरा मातापिता बसेका छन्, उनीहरूलाई पानी चाहिँ पिलाइदेऊ है भनेर प्राण छोड्नुभयो। तब लज्जित भएर आज महाराज दशरथ लोटामा पानी बोकेर श्रवण कुमारका मातापितालाई भेट्न जानुहुन्छ। पानी दिनुहुन्छ। पुत्र तिमी आयो भनेर सोद्धा एक शब्द बोल्नु भएन। अनेक प्रश्न गरे मातापिताले, तर शब्द निस्केन। किन? आवाज सुन्ने बित्तिकै थाहा हुन्छ कि यो मेरो पुत्र होइन। तब माफी माग्नुभयो जब दशरथजीले, त्यो पानी पनि फ्यालेर श्राप दिनुभयो। आज श्रवण कुमारका मातापिताले के श्राप दिनुभयो सुन्नु है। महाराज दशरथलाई श्राप प्राप्त भयो, आज जसरी तिमीले हामीलाई पुत्र वियोग गराइदियौ त्यसै गरी तिमीले पुत्र वियोग भोग्न परोस्। हामी जसरी दृष्टिविहीन छौँ तिम्रो पनि मृत्युको समयमा दृष्टि हराएर जाओस्, नेत्रविहीन बन्नु परोस्। त्यही भएर महाराज दशरथले अन्तिम समयमा आँखा देख्नु भएन। पुत्र वियोग यानि छोरा 14 वर्ष वनवास जानु पर्यो र अन्तिम समयमा तिम्रा जति सन्तान भए पनि मृत्युको बेला जसरी आज हामी सन्तानविहीन भएर मर्दैछौँ तिम्रा पनि वरिपरि कोही सन्तान नहुन् भनेर श्राप दिनुभयो। र महाराज दशरथको मृत्युको समयमा चार चार पुत्र भए पनि कोही साथ भएन। यस्तो श्रवण कुमारको कथा छ। अब हामी केही क्षणमा दिव्य झाँकीमा प्रवेश गर्छौँ, एउटा भजनको आश्रय लिएर है। सबैजना आनन्द लिनुहोला। कृष्ण कन्हैयालालको
जय हो।
नारायण हरि हरि भन्छौ घरि घरि,
नारायण हरि हरि भन्छौ घरि घरि।
सीताराम राधे श्याम जप्दै मर्न पाऊ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊ प्रभु तिम्रै नाम। नारायण हरि हरि भन्छौ घरि घरि।
हे नारायण हरि हरि भन्छौ घरि घरि।
सबैले सीताराम राधे श्याम जप्दै मर्न पाऊ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै प्रभु कृष्ण अयोध्याका राम।
हजुर बिना जिन्दगीको छैन केही काम।
हजुर बिना जिन्दगीको छैन केही काम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
नारायण हरि हरि भन्दै घरि घरि,
नारायण हरि हरि भन्दै घरि घरि।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
जय हो
हरि बोल।
श्री राधे।
आहा,
हरि बोल।
सबैजना नाचौँ।
धन हुँदा पछि लाग्ने आफन्त र इष्ट,
धन हुँदा पछि लाग्ने आफन्त र इष्ट।
धन नहुँदा किन होला बन्छन् तिनै दुष्ट।
धन हुँदा किन होला बन्छन् तिनै दुष्ट।
नहोस् विभेद अर्कामा, जान्छौ स्वर्गमा नत्र नर्कमा। नहोस् विभेद अर्कामा, जान्छौ स्वर्गमा नत्र नर्कमा। नारायण हरि हरि भन्छौ घरि घरि,
हे नारायण हरि हरि जप्छौ घरि घरि।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
जय हो।
हरि बोल। आहा,
आउँदा पनि एक्लै आउने, जाँदा पनि एक्लै।
आउँदा पनि एक्लै आउने, जाँदा पनि एक्लै।
धनी महाजनले जाने बाटो छैन बेग्लै।
धनी महाजनले जाने बाटो छैन बेग्लै।
बाटो एक्लै जाने हो कि त स्वर्गमा कि त नर्कमा। बाटो एक्लै जाने हो कि त स्वर्गमा कि त नर्कमा।
एक्लै जाने हो कि त स्वर्गमा कि त नर्कमा।
नारायण हरि हरि भन्छौ घरि घरि,
हे नारायण हरि हरि जप्छौ घरि घरि।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
जय हो।
हरि बोल। आहा, सबैजना नाचौँ है। जय हो।
हरे धन हुनेलाई मन देऊ प्रभु, मन हुनेलाई धन।
धन हुनेलाई मन देऊ प्रभु, मन हुनेलाई धन।
किन यस्तो पक्षपात गर्छौ प्रभु भन।
किन यस्तो पक्षपात गर्छौ प्रभु भन।
कि त लैजाऊ तिम्रो धाम, कि त बनाई सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम। सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम। सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम। श्री सीताराम भगवानको गौरी शंकर भगवानको
जय हो।
जय हो।
पशुपतिनाथ धामको ल सबैजना बसौँ।
जय हो।
अब दिव्य झाँकीको दर्शन गर्छौँ। जो श्रवण कुमारको कथा अहिले सुन्दै हुनुहुन्थ्यो, उनी श्रवण कुमारको दिव्य झाँकीको अब हामी छटालाई दृश्य दर्शन गर्दैछौँ। सबैजना बस्नुहोला।
हो।
बाबु
माताश्री, पिताश्री,
श्रवण,
आउनुहोस्। आज हजुरहरूको इच्छा पूर्ण गर्नको निमित्त म हजुरहरूलाई यो लामो यात्रा तीर्थयात्रा तय गरेर हजुरहरूलाई म यो घनाघोर जङ्गलको बाटोबाट यात्रा गराउँदैछु।
कुन ठाउँमा आइपुग्यो बाबु? साह्रै लामो यात्रा गरिसक्यो, कति गर्नुपर्ने हो अझै? धन्य होस् पुत्र, आज हाम्रो सहारा बनेर हामीलाई सारा संसार देखाउनको लागि हिँडेको छ।
पिताश्री, यहाँ अलि अप्ठ्यारो बाटो छ। माते, हजुरले पिताश्रीलाई समस्याला बिस्तारै उक्लिस्यो। पिताश्री, पिताश्री, आज हजुरहरूले आफू दृष्टिविहीन भए तापनि मलाई यो सारा ब्रह्माण्ड, यो सारा संसार देखाउनु भएको छ। त्यसैले आज हजुरहरूको यो इच्छा चाहना पूर्ति गर्नको निमित्त भनेर म यो चारधामको तय गरेर हजुरहरूको इच्छा चाहना पूर्ण गर्नको लागि चारधामको लागि हामी यो घनघोर जङ्गलमा आइपुगेका छौँ।
बाबु।
पिताश्री, हजुरहरूको के छ इच्छा चाहना? मलाई
आज धन्य धन्य भएको छु छोरा। हामीलाई पुरा तीर्थ घुमाएर यो संसारबाट पुण्य कमाउने अवसर दिँदैछ छोरा।
पिताश्री,
बाबु।
आउनुहोस्, अलि बाटो यताबाट छ, आउनुहोस्। माथे, हजुर लड्नुहोला, हजुरको इच्छा चाहना के छ हजुरहरूले नडराई भन्नुहोला। आज हजुरहरूको सेवा गर्नु नै मेरो अहोभाग्य हो। पिताश्री आउनुहोस्।
बाबु श्रवण,
माते,
साह्रै पानी प्यास लाग्यो बाबु। यसो यता कतै पानी छैन, लिएर आउन बाबु।
अवश्य माते, म हजुरहरूको निमित्त जन्मेको हो। हजुरहरूको सेवा गर्नको लागि म हर प्रयास गर्नेछु। हजुरहरू केही समय यहीँ विराजमान हुनुहोस्। म यताउति कतै नदी भेट्छन् कि नदी किनारामा गएर पक्कै पनि जल लिएर आउनेछु। माते।
बाबु।
पिताश्री,
घोर जङ्गल छ भन्दैछस्, ख्याल गरेस् आफ्नो जनावरहरू आउन सक्छन्, हामी यहीँ बस्छौँ।
हुन्छ माता, हुन्छ पिताश्री, हुन्छ पिताश्री।
अलि चाँडै आएस् बाबु।
हजुरहरूले मेरो केही चिन्ता लिनु पर्दैन। हजुरहरूको निमित्त म जल लिएर आइहाल्छु। पक्कै पनि यो वरिपरि त मैले कुनै खोला नदी देखेको छैन पिताश्री, अलि टाढा जानुपर्छ होला। हजुरहरू बस्दै गर्नुहोला है।
बाबु श्रवण, चाँडै आएस् है बाबु।
हुन्छ बाबु।
अवश्य माते, अवश्य।
देवी, हामी कति भाग्यमानी है, हेर त, हाम्रो छोरा हामी दृष्टिविहीन भए पनि आँखाको रोशनी बनेर सारा संसार घुमाउनको लागि आफ्नो काँध थापेर हिँडिरहेको छ। धन्य छौ हे भगवान, धन्य छौ तिमी।
ओहो, मेरो माता पिता प्यासले तडपिरहनु भएको छ, तर म कहाँबाट जल लिएर आउँ?
कति सुन्दर पुत्र।
यता पनि छैनन्। ओहो, पक्कै पनि यता खोलाको आवाज आइरहेको छ, पक्कै पनि यही हुनपर्छ। यही गएर जल लिएर मेरो माता पिताको प्यास त मैले अवश्य मेटाउनु नै छ।
धेरै समयपछि आज जङ्गल भ्रमण गर्ने मौका प्राप्त भएको छ। आहा, मेरो यो हाम्रो अयोध्या राज्यमा यति सुन्दर, यति विशाल भूमिहरू छन्, खोला नाला छन्। आह, मन नै आनन्द तुल्याउने। तर यतिका समय भयो मैले शिकार कतै पत्ता लगाउन सकिनँ। निकै समय भयो यो घनघोर जङ्गलमा। पक्कै पनि आज मेरो मनको इच्छा शिकार खेलेर हुनेछ। यो आवाज
यो गहिरो नदी, यो कल कल बगेको यो जल लगेर मेरो माता पितालाई सेवन गराउन पाए मेरो माता पिताको यो आत्मा कति खुसी हुन्थ्यो होला।
पक्कै पनि कुनै जङ्गली मृग हुनुपर्छ। मेरो शब्दबाणले धनुष ताकेर अब पक्कै पनि त्यो शिकार मेरो हातमा बनाउनै पर्छ मैले।
यो जल लगेर पक्कै पनि खुवाउने छु।
यो त कतै मनुष्यको आवाज जस्तो लागिरहेको छ। अरे बाबु, बाबु, यो के भयो बाबु? मैले त एक जङ्गली मृग भनेर मेरो शब्द बाण प्रहार गरेको थिएँ। अरे बाबु, यो के भयो बाबु? मलाई क्षमा गर बाबु। मेरो आशय तिमीलाई चोट पुर्याउनको लागि होइन बाबु।
हजुर को हुनुहुन्छ?
अरे पुत्र, म अयोध्या राज्यको पूर्व युवराज दशरथ हुँ।
पूर्व युवराज दशरथ हुनुहुन्छ?
हो बाबु।
आज यो के भुल गर्नुभयो युवराज? म यो अबोध बालकलाई मैले हजुरलाई के गल्ती गरेको थिएँ? मैले के बिगारिदिएको थिएँ?
बाबु,
एउटा दृष्टिविहीन माता पिताको सेवा गर्दै आएको थिएँ, मैले के पाप गरेको थिएँ?
बाबु,
आज मलाई शब्द बाणले मलाई मृत्युको मुखमा पुर्याइदिनु भयो।
बाबु, मलाई क्षमा गर बाबु। मेरो आशय तिमीलाई कति पनि आघात पुर्याउनको लागि थिएन। मबाट ठुलो भुल भयो। मैले त एक शिकार खेल्ने क्रममा जङ्गली मृग भनेर शब्द बाण प्रहार गरेको थिएँ, तर कहाँबाट तिमीलाई त्यो बाण प्रहार भयो त्यो कुरा मलाई पनि थाहा छैन। बाबु, मलाई तिम्रो अन्तिम इच्छा के छ त्यो सबै कुरा भन मलाई। मलाई आज्ञा होइन, मलाई आदेश देऊ। तिम्रो यो अन्तिम समयमा जस्तो सुकै कुरा पूर्ण गर्न पनि म तत्पर छु, पछि हट्ने छैन बाबु, भन।
अयोध्या नरेश, मेरो इच्छा अरू त केही थिएन। मेरो माता पिता दृष्टिविहीन हुनुहुन्छ, उहाँहरूको चारधाम जाने ठुलो इच्छा थियो, त्यसकै लागि म आज लडिरहेको थिएँ, हिँडिरहेको थिएँ।
बाबु,
तर आज उहाँहरूको इच्छा पनि पूर्ण गर्न सकिनँ मैले। मेरो माता पिताले मलाई जल लिनको लागि भनेर जल पिउनको लागि उहाँहरू आकुल व्याकुल हुनुहुन्थ्यो। आज एक थोपा जल लगेर पनि मैले मेरो माता पिताको त्यो इच्छा पनि पुरा गर्न सकिनँ।
बाबु, म पापी रहेछु। मैले आज एउटा छोराको सपना टुटाएको छु। कसरी भनौँ, म के गरौँ, कहाँ जाउँ, कसरी यो क्रियाकलापलाई ठिक पारौँ?
हे अयोध्या नरेश, मेरो यो अन्तिम इच्छा मेरो माता पितालाई तीर्थ लगिदिनुहोस् अनि जल लगेर सेवन गराइदिनु।
बाबु, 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 श्रवण पुत्र, यो कस्तो कस्तो पाप भोग्न पुगेछु। एउटा आमा बुबाको, माता पिताको सपनामाथि बाण हानेछु मैले। धिक्कार होस्, कस्तो पाप भोग्नु पर्यो मैले। अब यहाँ यसरी बिलौना गरेर हुँदैन। मैले पक्कै पनि पुत्र श्रवणको इच्छा पूर्ण गर्नै पर्छ। प्यासी माता पिताको त्यो प्यासलाई मैले जलले लगेर तृप्त बनाउनै पर्छ।
स्वामी, कहाँ गयो हाम्रो बाबु श्रवण? यति बेला भइसक्यो तैपनि आउँदैन स्वामी।
नाथ्यो देवी, आउँदै होला, टाढा छ होला। यो जङ्गलको ठाउँमा जल पाउन पनि त गाह्रो छ। आत्तिएर हुँदैन, आउँदै होला। अत्यास त मलाई पनि लागिरहेको छ, धेरै बेर भयो नआएको।
बिचरा बाबु साह्रै दुःख पाक्यो हामीले गर्दा।
हो त, हाम्रै कारणले गर्दा कति दुःख भोगिरहेको छ है देवी। तर के गर्नु
पिताजी,
देवी, देवी, कोही आए जस्तो लागिरहेको छ।
माताश्री,
स्वामी, यो त हाम्रो छोरा त होइन जस्तो लाग्छ स्वामी।
माताश्री, पिताश्री, मैले नदीको तटमा गएर हजुरहरूको लागि जल लिएर आएको छु। लिनुहोस्, यो जल ग्रहण गरेर आफ्नो प्यासलाई तृप्त गर्नुहोस्, मेटाउनुहोस्।
जल लिएर आएको छु रे, अनि हाम्रो श्रवण खै त?
पिताश्री, श्रवणभन्दा पनि हजुरहरू प्यासले आकुल व्याकुल हुनुहुन्छ। यो जल ग्रहण गर्नुहोस्, लिनुहोस् पिताश्री,
नै।
को हो तिमी? नजिक आऊ, हामी दृष्टि देख्दैनौ बाबु।
लिनुहोस् पिताश्री।
देवी, कोही राजस्वी भेष गरेको व्यक्ति छ। हाम्रो श्रवण खै त?
पिताश्री, म कसरी व्यक्त गरौँ हजुरलाई पिताश्री?
के भयो, के भयो हाम्रो श्रवणलाई?
आज मबाट ठुलो पाप भएको छ पिताश्री, ठुलो पाप भएको छ।
पाप भएको छ अरे। कतै हाम्रो श्रवणलाई केही त भएन?
पिताश्री, आफ्नो मनलाई बाँध्नुहोला।
म पनि हजुरको पुत्र श्रवण जस्तै हुँ। पिताश्री, म अयोध्या राज्यको नवयुवराज दशरथ हुँ। धेरै समय पश्चात म शिकार खेल्ने क्रममा थिएँ। शिकार खेल्ने क्रममा हजुरको पुत्र नदीको तटमा बसेर जल भरिरहेका थिए यो घडामा। मैले अनेकन आवाजहरू सुने र मैले आफ्नो शब्द बाण प्रहार गर्दा जङ्गली जनावर होइन, हजुरको पुत्र श्रवण कुमारलाई म प्रहार गर्न पुगेछु पिताश्री।
के भन्दैछौ तिमी? श्रवणलाई, मेरो पुत्रलाई बाण लाग्यो रे।
मबाट ठुलो पाप भएको छ पिताश्री।
श्रवण,
पिताश्री,
यो कस्तो विडम्बना, कस्तो कुरा सुनाउँदैछ तिमी?
श्रवण,
हे देवी, हाम्रो श्रवणलाई बाण लाग्यो रे।
पिताश्री, आफूलाई सम्हाल्नुहोस् पिताश्री, आफूलाई सम्हाल्नुहोस्। मबाट
कहाँ छ मेरो श्रवण? कहाँ छ? कहाँ छ मेरो श्रवण?
पिताश्री, पिताश्री, म पनि हजुरको पुत्र जस्तै हो। हजुरहरूको सबै इच्छा चाहना मनोकांक्षाहरू म पूर्ण गर्छु।
हे श्रवण, हाम्रो आफ्नो आँखाको दृष्टि नभए पनि आफ्नो आँखाको दृष्टि बनेर हिँडिरहेको थियो मेरो श्रवण।
श्रवण, यो मेरो कोख रित्याएर कहाँ गयो श्रवण?
हे माताश्री,
हामी कसको सहारामा बाँच्ने?
यो वियोग म कसरी सहौँ श्रवण?
हे श्रवण, हाम्रो प्यास मेटाउनको लागि पानी लिन गएको थियो, जल लिन गएको थियो।
श्रवण,
पिताश्री, हजुरको पुत्रको सपना, हजुरहरूको सपना म पुरा गर्छु। हजुरहरूलाई तीर्थमा घुमाउँछु। हजुरहरूको यो वृद्ध अवस्थामा मैले गर्न सक्ने सबै कुरा
देवी, देवी, देवी,
माताश्री,
देवी, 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 ए श्रवण बाबु, हे देवी उठ न, हाम्रो श्रवणलाई बोलाइदेऊ। को हो तिमी?
पिताश्री, आफूलाई सम्हाल्नुहोस् पिताश्री।
देवी, देवी,
जे हुनु भइसक्यो पिताश्री।
देवी,
पिताश्री,
तिमीले पनि छोडेर गयौ मलाई। दैव, कस्तो कस्तो सजाय दिँदैछ आज मलाई, कस्तो सजाय दिँदैछ।
सजाय मैले भोग्दैछु पिताश्री, म भोग्नको लागि पनि तयार छु। पिताश्री, म हजुरलाई एउटा प्रश्न गर्न चाहन्छु। यी जति पनि
मलाई प्रश्न होइन, मेरो पुत्र ल्याइदियो मलाई, मेरो पुत्र ल्याइदियो दशरथ, मेरो पुत्र ल्याइदियो, मेरो सहारा ल्याइदियो, मेरो दृष्टि ल्याइदियो।
पिताश्री, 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 बगेको खोला कहिले पनि फर्केर आउँदैन। मनुष्य जीवन हो, एकपटक मृत्यु प्राप्त गरेपछि ती कुराहरू असम्भव छन्। पिताश्री, म जस्तो सुकै सजाय भोग्न पनि तयार छु, तर मैले मेरो पापको प्रायश्चित कसरी गरौँ पिताश्री? यति कुरा भनिदिनुहोस् पिताश्री।
हे दशरथ, मेरो पुत्रलाई आफ्नो शब्द बाणले, मेरो पुत्रलाई यो संसारमा आफ्नो देह बाहेक केही राखेनौ। मेरो पुत्रको पापको प्रायश्चित तिमीले हामीलाई जल ल्याएर गरेको छौ। मेरो पत्नीको पापको प्रायश्चित गर्न चाहन्छौ भने जाऊ, ठुलो चिता बनाएर राखिदेऊ। त्यो चितामा मेरो पुत्र र मेरो पत्नी अनि मलाई लगेर राखिदेऊ।
जो आज्ञा पिताश्री।
हे देवी, हामीलाई सारा चारै लोक चार धामसम्म घुमाउन हिँडेको मेरो पुत्रलाई आज कुन दुष्टको दृष्टि पर्यो आज यसरी। हे दैव, कस्तो कस्तो सजाय दिँदैछौ। यो संसार हेर्नको लागि दृष्टि दिएनौ, दृष्टि दियौ त त्यो पनि खोसेर लिएर गयो। ए देवी उठ न, तिमी त उठ। हे भगवान, कस्तो सजाय दिँदैछौ हामीलाई।
पिताश्री, पिताश्री, हजुरको इच्छा, हजुरको सबै कुरालाई मानेर मैले कुनै स्थानमा एक चिता बनाएको छु।
चिता बनाई मेरो पत्नी र मेरो पुत्रलाई लिएर आऊ, मलाई त्यो चिता समक्ष पुरा। हे देवी, हे देवी,
पिताश्री, यो कस्तो बन्धनमा बाँधिए म आज। हे विधाता, यो कस्तो बन्धनमा बाँधिए आज म। यो पाप, यो सजाय मैले अवश्य पनि जिन्दगीभर भोगिरहनेछु। माता पितालाई रुवाएको, माता पिताको आँखाबाट आँसु आएको त्यो कुराहरू म जीवनभर जीवित रहन्जेल झल झल्ती बलिरहनेछ पिताश्री।
हे दशरथ, हे दशरथ, यदि पापको प्रायश्चित गर्न चाहन्छौ भने मेरो पत्नीलाई यो चितामा लिएर आऊ, मेरो पुत्रलाई पनि लिएर आऊ। कस्तो सजाय दियो तिमीले। देवी, हे देवी, एक फेरा स्वामी भनेर बोलाउन देवी, एक फेरा स्वामी भनेर बोलाउ। पुत्र श्रवण, हे श्रवण बाबु, मेरो पुत्र,
पिताश्री, हजुरको इच्छा पुरा गर्न मैले चिता निर्माण गरेर हजुरहरूको सपरिवारलाई मैले एकसाथ गराइदिएको छु।
हे पुत्र,
म कस्तो पाप भोग्न।
ए दुष्ट, अझै पापको कुरा गर्दैछस्। के पाप के धर्मको कुरा गर्दैछस् तैँले? मेरो पुत्रको वियोगमा मलाई बस्न बाध्य बनाइस् तैँले। हे अग्निदेव, यदि तिमी साँचो छौ भने यो चितामा हामी तिनैजनालाई आफ्नो ज्वाला प्रकट गरेर हामीलाई भस्म देऊ, भस्म गरिदेऊ। हे दशरथ, तैले आफ्नो पापको प्रायश्चित, मेरो पुत्रको पापको प्रायश्चित, मृत्युको पापको प्रायश्चित तैले जल ल्याएर गरिस्। मेरो पत्नीलाई त्यो पुत्र वियोगमा मर्नको लागि बाध्य तुल्याइस्। आज म तँलाई श्राप दिन्छु, त पनि आफ्नो पुत्र वियोगमा तडपी तडपी मर्न परोस्। जसरी म एउटा दृष्टिहीन हुँदा आफ्नो पुत्रको, आफ्नो पत्नीको, आफ्नो सन्तानको वियोगमा तडपी तडपी मर्न बाध्य भएको छु, त्यसै गरी त पनि तेरो मृत्युको बेलामा पनि तेरो साथमा कोही हुन नपरोस्, त्यही पुत्रको वियोगमा त तडपी तडपी मर्न परोस्। हे श्रवण, हे पुत्र, हे श्रवण।
हे भगवान, यो कस्तो लीला थियो हजुरको। आज मेरो भाग्य रेखाबाट मसँग खुसी छिनेर लिएर गयो। कसरी देखाउँ मैले अब मेरो मुहार? कसलाई गएर भनौँ म भित्र यस्तो पीडा गुम्सिएको छ भनेर। पापको भागीदार त म पनि हुँ, म स्वयंले भोग्नुपर्छ यी सबै कुरा। आखिर जे हुनु त्यो भएरै छोड्छ। अब रोदन गरेर यहाँ बसेर हुनेवाला केही पनि छैन। जान्छु राज्यतिर।
श्री हरि भगवानको। ल अब उहाँहरूलाई उठाएर लिएर गइदिनु होला कोही कोही युवाहरू आएर। यो बडो सुन्दर भाव यहाँ अर्पित गरिएको छ। मातापिताको सेवा नगर्दा मातापिताबाट कहीँ कहीँ गल्तीले जो प्रयासित गर्नुपर्छ कर्मले कहिले छोड्दैन भनेको छ। अब 5 मिनट कोही नजानु होला है, 5 मिनट यहाँ ठुलो कार्यक्रम हुँदैछ, एउटा विशाल कार्यक्रम हुँदैछ, एकैछिन बसिदिनु होला है सबैजना, 5 मिनट है त। अब आज हामी यस्तो पिताको सम्मान गर्दैछौँ जुन पिता, हेर्नुहोस्, आज बाबाको मुख हेर्ने दिन छ, जसले एक होइन दुई होइन धेरै छोराछोरीहरूलाई आफ्नो आश्रयमा राख्नु भएको छ र ती छोराछोरीको लागि यस्ता यज्ञहरू संकल्प गर्दै यसका दक्षिणाबाट ती बच्चा बालबच्चाहरूलाई पढाउँदै हुर्काउँदै आश्रम निर्माण गर्दै हजुरहरूले दिनुभएको थोरै चामलको मुठी पनि ती बच्चाहरूको लागि अर्पित गर्दै यस्तो कार्य गर्ने यस्ता पिता जो यस यज्ञका संकल्पकर्ता गुरुदेव हुनुहुन्छ, उहाँलाई उहाँहरूका छोराछोरीले आज मुख हेर्ने दिन्छ। हेर्नुहोस्, आज हामी यो संस्कार जो बच्चाहरूले सिक्दैछन्, आज मात्रै होइन हरेक सालमा यसै गरी पिताजीको सम्मान होस् र प्रतिदिन आफ्ना पिता सम्झेर महाराजीको चरणमा नमन गर्न सिकुन्। र हजुरहरूलाई पनि एउटा अनुरोध छ, आज त हजुरहरू यहाँ हुनुहुन्छ, तर अर्को वर्ष पनि जब कुशे औँसी आउँछ त्यति बेला मामा घर आश्रम सम्झिनुहोला, त्यति बेला मानव सेवा फाउन्डेसन सम्झिनुहोला, त्यति बेला ज्येष्ठ नागरिक आश्रम सम्झिनुहोला र ती छोराछोरीहरू साना साना बाबु नानी भेट्न त्यहाँ पुग्नुहोला। धेरै टाढा छैन हजुर, नजिकै छ, अवश्य पुग्नुहोला। यस्तो सम्मानको कार्यमा म महाराष्ट्रलाई अगाडि गइदिनु हुन म हार्दिक अनुरोध गर्छु। हाम्रा यस यज्ञका संकल्पकर्ता यज्ञ पुरुष श्री विजय कृष्णमूर्तिजी महाराजजीलाई एकपटक जोरदार तालीले सम्मान गरौँ। यस्तो पिता जसले संसारका ती बेसारा सन्तानलाई पनि आफ्ना छोराछोरी मान्नु भएको छ। अब सबै छोराछोरीलाई पनि एकपटक मञ्चमा पठाउन चाहन्छु, सबै छोराछोरीलाई, आश्रमका साना साना बाबु नानीहरू हेर्नुहोस् त, यसमा मङ्गल धुन बजाइदिनु होला। र यो मङ्गल धुनको साथमा हाम्रा साना साना बाबु नानीहरूले आज बाबाको मुख हेर्ने दिन, आज यस्तो पितालाई हेर्दैछन्, यस्तो पिताको सम्मान हुँदैछ। हेर्नु त, यस्तो सुन्दर कार्यमा आज हामी जुट्न पाएका छौँ। सबै भक्तहरूले ताली बजाउँदै सम्मान गर्नुहोला। यो अवसर फेरि कहिले हेर्न पाइन्छ? हेर्नुहोस् त, हजुरहरूका आँखाले हेर्नुहोस् यी बाल बच्चाहरूलाई, यी बच्चाहरूको लागि आज यस्तो कार्य हुँदैछ। हर क्षेत्रमा अब्बल, पढ्नमा होस्, बोल्नमा होस्, कार्य गर्नमा होस्, हरेक स्थानमा यी बच्चाहरूले यस्तो प्रकारको कार्य गरिरहेका छन्। ल हेर्नुहोस् त, आफ्नै आँखाले देख्नु होला, यी बच्चाहरू हेर्नु कति साना साना बालबालिका छन्। यस्तो आश्रमको लागि यस्तो कर्म गरिरहनु भएको छ। यस्तो पितालाई एकपटक जोरदार तालीले सम्मान गरौँ सबैले, दुई हात माथि उठाएर जोरदार ताली। ल अब यो मुख हेर्ने कार्यमा अगाडि बढ्नुहोला सबैजना। गुरुदेवले अगाडि मन्त्रोच्चारण गर्दै सबैले सम्मान कार्यमा अगाडि बढाउनुहुन्छ स्वस्ति वाचनको साथमा।
ओम हरिः ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पति दधातु। हरिः ओम भयो। यिनलाई दिनु होइन, गुरुको हातमा दिनु। हरिः ओम मा चन्द्रमा मन उल्टो भयो, यताबाट घुम यसरी। ओम च आरार्ति पार्थिव रजः पितुरपायुतामपिः स्थिवः सदा गुस बृहते वृत्ति सदा त्वेखं वर्तते तमः।
सबैले ताली बजाइदिनु होला, जोरदार ताली।
ल भयो।